अन्नद्वारा पोषित हुन्छ, अन्न जल आदिबाट जो पोषित हुन्छ त्यो शरीरको नाम हो अन्नमय कोष र अन्नमय शरीर। यो अन्नद्वारा नै पालित हुन्छ, अन्नद्वारा नै वृद्धि हुन्छ। यो प्रत्येक क्षण बदलिरहन्छ। माताका गर्भबाट निक्दाखेरि शिशु अवस्था हुन्छ, त्यसपछि बालक प्रौढ अवस्था, युवा अवस्था, अर्धवैंसे, वृद्धावस्था र जर्जर मृत्यु अवस्था। यो प्रत्येक क्षण बदलिरहन्छ। यो पहिलो आवरण हो। मतलब यताबाट गन्दाखेरि पाँचौँ, उताबाट गन्दाखेरि पहिलो, हामीले देखिने र बुझ्ने भाषामा भन्दाखेरि पहिलो आवरण हो यो, जो शरीर छ। शरीर क्षणभङ्गुर छ, जो देखिन्छ, जसलाई हामीले महसुस गर्न सकिन्छ, यो मध्ये पहिलो आवरण चाहिँ हो अन्नमय कोष। यो जन्म पनि हुन्छ हामीले देखेको हिसाबले, हाम्रो दृष्टिका हिसाबले अहिले हामीले बुझ्ने भाषामा यसको जन्म पनि हुन्छ, हामीले बुझ्ने भाषामा यसको मृत्यु पनि भएको हामीले देखिरहेका छौँ। यसमा सुख पनि हुन्छ, दुःख पनि लाग्छ, कोही चिजले चोटपटक पनि लाग्छ। यी आदि सबै क्रियाहरू जो हामीले महसुस गर्न सकिन्छ यसमै हो। अहिले जो सुरुको अवस्थामा यो यही अवस्था हुन्छ। अब यदि कोही साधक छ, कोही साधक चाह्यो कि यहाँबाट माथि जानको लागि भनेदेखि पहिला सुरु उसको अहङ्कार तोडाइन्छ। अहङ्कार मतलब शरीरमा हो मान्नेवाला धारणा हो, त्यो पहिला सुरु तोडाइन्छ। किनकि त शरीर होइनस्, शरीर तेरो हो, शरीरमा त निवास गर्छस् भन्नलाई नि भनिदिन्छ सुरु सुरुमा। यो भन्नलाई नि सुरु सुरुमा ठिकै छ, किनकि शरीरलाई तोडाउनु छ। यस कारणले शरीर तेरो हो, त शरीर होइन। अनि साधकलाई यो साधकले बिस्तार बिस्तार आफूले साध्य साधना गराउँदै यो अवस्था पहिचान गर्नु पर्यो, म शरीर होइन, म न स्त्री हुँ न पुरुष हुँ, न म युवा हुँ न बालक न वृद्ध हुँ। यी सबैको आकार अथवा अवस्था आउने हुन्, जाने हुन्, तर म त जिउको त्युँ रहिरहन्छु, म फेरिदिनँ यी फेरिँदाखेरि। जस्तो प्रकारले शरीरमा लागेको कपडा हटाउने बित्तिकै म फेरिदिनँ, कपडा फेरिँदाखेरि म फेरिदिनँ, त्यस्तै प्रकारले यो शरीरमा आउनेवाला रोग व्याधि सहित।